2082 भदौ 23 सम्झिरहनु भएको छ? त्यो दिन जेनजीहरू नयाँ पुस्ता देशमा सुशासनको माग राखेर शान्तिपूर्ण आन्दोलनमा थियो। उनीहरूको माग भ्रष्टाचारको अन्त्य थियो। उनीहरूको मागलाई सरकारले सुनेन, दबाउन खोज्यो। त्यसैले गर्दा त्यो आन्दोलनमा ठुलो दमन भयो र त्यसै दिन मात्रै 19 भन्दा बढी जेनजीहरू शहीद हुनु पर्यो। जेनजीहरूले आवाज मार्फत सुशासन मागेका थिए। उनीहरूले विद्रोहको स्वर निकालेका थिए। त्यो विद्रोहको स्वरमा उनीहरूले चुनाव मागेका थिएनन्। तर भदौ 24 गते देशभर जेनजी आन्दोलनका आडमा जुन विध्वंस मचाइयो, त्यसले गर्दा देश निर्वाचनतिर धकेलियो। सुशीला कार्की नेतृत्वको सरकारले 6 महिनाभित्र चुनाव गर्ने म्यान्डेट पाएको थियो र आज फागुन 21 गते त्यही म्यान्डेट अनुसार सुशीला कार्की नेतृत्वकै सरकारले चुनाव सम्पन्न गर्दैछ। ती जेनजीहरूले राखेको माग थियो सुशासन र त्यही सुशासनका लागि भनेर यो निर्वाचन हुँदैछ। जेनजीहरू खासमा अहिले पनि के चाहिरहेका छन्, जेनजी मतदाताहरूले के आशा गरेका छन्? आउनुहोस्, यो भिडियोमा हामी काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा भोट गरेका जेनजीहरूको कुरा सुनौँ। हजुरको शुभ नाम?
सुजाता बास्कोटा।
तपाईँको पहिलो भोट हो?
हजुर।
कतिको एक्साइटेड हुनुहुन्थ्यो?
एकदमै एक्साइटेड थियो म त। मेरो यो अझ यो भोटर आइडीमा लिस्ट त्यो लेखाउने बेलामा पनि एक्जाम चलेको भएर साथीलाई डिटेल्स दिएर उसले चाहिँ फर्म भरिदिएर अनि त्यसपछि लिस्ट निस्केको मेरो चाहिँ।
यसपालिको यो निर्वाचन मान्छेहरूले अलिक महत्त्वपूर्ण हिसाबले पनि हेरिराखेका छन्। तपाईँको त फर्स्ट भोट पनि भयो, के अपेक्षा गर्नुभएको छ यो भोटपछि?
अब आउने लिडरहरू चाहिँ अब पहिलाको जस्तो करप्ट नहोस्, अनि जे भयो अस्ति न त्यो जेनजी आन्दोलनमा उनीहरूको त्यो सेक्रिफाइसलाई चाहिँ अब त्यही अनुसारको रिजल्ट आओस् भन्ने।
जस्तो अघिल्लो पालामा अब तपाईँको घरमा पनि कुराहरू हुन्छ होला होइन, मम्मी बुवाले भन्नुहुन्छ होला, अघिल्लो पालामा हालेको भोट जसरी मान्छेहरूले खेर गयो भन्ने मान्छे यो भोट चाहिँ खेर जाँदैन भन्ने विश्वास।
हजुर, त्यो विश्वासै छ मलाई पनि, खेर जाँदैन नै भन्ने विश्वास छ।
पहिलोचोटि हो तपाईँको भोटिङ?
हजुर।
कस्तो हुँदो रहेछ पहिलोचोटि भोट हाल्दा?
पहिलोचोटि अलिकति नर्भस त हुने, तर अब आफ्नो कन्ट्रीको लागि फर्स्ट अब प्रायोरिटी भनेकै भोटिङ हो हाम्रोबाट होइन।
हजुर।
हामीले अब हाम्रो साइडबाट गर्नु सक्ने कुरा गर्नुपर्छ।
हजुर।
अनि राम्रोलाई चुज गर्नु पऱ्यो आफ्नोलाई भन्दा। त्यही हो।
के हुन्छ होला यो निर्वाचनपछि?
यो निर्वाचनपछि अब होप हामीले सोचेको जस्तै होस्, राम्रो गभर्मेन्ट आओस् होइन, जुनले हाम्रो यो धेरै कुराहरू जुन यो भ्रष्टाचारहरू रोकोस् होइन, अब जे ऊ गलत काम नहोस्, त्यही भन्न चाहन्छु। यो धेरै यो व्हाइट बडी त्यस्तो त्यस्तो नहोस् अब।
भनेको भ्रष्टाचार काण्डहरू नहोस्,
अनि एउटा हाम्रो यो जति नै छौँ हामी यो ऊहरू जनताहरू, जनता युवाहरू बाहिर जानु नपरोस्, हाम्रो साथीभाइहरू फेरि नेपाल फर्केर नेपालमै बसोस् भन्न चाहन्छु म नि।
युवाहरू, ए जनता, यहाँ काम गर्ने वातावरण बनोस्।
हजुर।
के होप गर्नु भएको छ यसपालि?
यो पालि चाहिँ अब नयाँ चेन्जेसहरू आउँछ कि भनेर न्यू होपसँग अब भर्खर भएको जेनजी प्रोटेस्ट पछि चाहिँ अब नयाँ चेन्जेसहरू, अब सेम कुरा चाहिँ नभएर मेबी अब गभर्मेन्ट पोलिसी लेभलबाट केही चेन्जेसहरू आउँछ कि भन्ने एउटा होप छ।
हजुर।
अनि होपफुली अब त्यो पुरा होस् भन्ने।
हजुरको शुभ नाम?
मेरो सुवर्ण थापा।
सुवर्ण।
हजुर।
अब भोटको दिन छ होइन, के होप गर्नुभएको छ यो चुनाव पछाडि?
हजुर। आशा चाहिँ मलाई यो लाग्छ कि हामी नेपाली नेपाली भएर बस्न पाऊँ र घुमिफिरी तपाईँको अभिभावक एउटा राष्ट्रले यस्तो पाओस् कि जसले चाहिँ सबैलाई हामीलाई समेट्न सकोस्। सबै नेपालीलाई फरक फरक आस्था होला, तर सबैजनालाई त हामी नेपालप्रति माया लाग्ने बनाओस्, त्यही एउटा ठुलो आशा चाहिँ मलाई त्यो लाग्छ।
अलिकति यो फरक सिन छ क्या यसपालिको चुनावको, किनभने 84मा हुने चुनाव 82मा छ होइन, अनि त्यस पछाडि फेरि यो जेनजी आन्दोलन पछाडिको एउटा विशेष परिस्थितिको चुनाव भयो।
हजुर।
मान्छेले चाहिँ धेरैले चेन्ज भनिराखेका छन्, तपाईँलाई चाहिँ त्यो चेन्ज भनेको चाहिँ के होला जस्तो लागिरहेको छ?
मलाई चेन्ज भन्ने कुरा चाहिँ तपाईँको सोचमा, सबैको हाम्रो व्यक्तिको, हरेक व्यक्तिको सोचमा परिवर्तन आएको छ। त्यसलाई नै मलाई चाहिँ चुनावमा नयाँ शक्तिले जित्नु अथवा नयाँ मान्छेले जित्नु भन्दा पनि चेतनाले जितोस् जस्तो लाग्छ क्या। नयाँ चेतनाले जितोस्, के सही केही गलत छुट्याउन सक्ने भएको छन् मान्छे होइन, त्यो चिजको चेतना आएको छ। त्यही चेतना आउनु नै सकारात्मक लागेको छ मलाई चाहिँ।
यसपालिको भोटबाट चाहिँ के आश गर्नु भएको छ? मैले यही सोधिरहेको छु सबैजनालाई।
कमन पिपलले भन्ने चेन्ज हो होइन। चेन्ज चाहिँ डेभलपमेन्ट हुनु पर्यो, डेभलपमेन्ट देखि त रहेछौँ हामीले, तर पोजिटिभ वेमा हुनु पर्यो र इन्टरनेसनली पनि रिलेसनसिप ह्यान्डल गर्ने मान्छे चाहिँ आओस्। र हामीले चाहिँ यो चुनाव भनेको त ल मेकिङको लागि हो नि त होइन, पोलिसी बनाउनुको लागि। सो जुन हाम्रो मेन छ एजुकेसन र हेल्थ, त्यसमा चाहिँ अलिकति इम्पोर्टेन्स दिने खालको पोलिसी अगाडि जाओस् भन्ने आश हो।
अब जेनजी मुभमेन्ट पछिको भयो होइन, तपाईँले भन्नुभयो धेरैले चेन्ज भनिराखेका छन्, त्यो तपाईँले भन्नुभएको डेभलपमेन्ट यो सबै चिज अब यही चुनावले नै हुन्छ होला भन्ने तपाईँलाई भित्रबाट त्यो छ कि छैन, विश्वास छ कि छैन एउटा भोटरको रूपमा चाहिँ?
बेनिफिट अफ डाउट त जहिले पनि हुन्छ नि त होइन, ठुलो डाउट पनि छ होइन। अब परिवर्तन सबैले नयाँ पार्टी नयाँ मान्छे भनिरहेछन्, होपफुली नयाँ पार्टी नयाँ मान्छे जान्छन् पनि होला सभामा होइन। तर जुन डाउट हाम्रो डाउटलाई चाहिँ अब अलिकति त सबैले अब देख्न हेर्न बाँकी नै छ के गर्छन् गर्दैनन्, तर अलिकति टेक्निकल्ली अलिकति नलेज भएको मान्छे अगाडि जाओस् र उनीहरूले पोलिसी राम्रो भएपछि न त्यसपछिको अगाडिको कामहरू हुने हो नि त होइन। सो पोलिसी चाहिँ स्ट्रङ भएर जाओस्, स्पेसली एजुकेसन र हेल्थमा चाहिँ अलि राम्रै भएर जाओस्। धेरैमा कन्फ्युजन पनि छ कि भनौँ न इन्टरनेटको लहै लहैमा कसैले मान्छेलाई दिने भन्छ, कसैले पार्टीलाई दिने भन्छ होइन। आफूले भोट हाल्ने बेलामा चाहिँ हो पार्टी पनि इम्पोर्टेन्ट हो, तर पार्टीबाट कस्तो मान्छे जाँदैछ त्यो पनि इम्पोर्टेन्ट हो। सो त्यो सोचेर हाल्नु भन्छु।
राइट मान्छे छानियो भने चाहिँ राम्रो हुन्छ भन्ने।
राइट मान्छे पार्टी त जाओस् नै होइन, समानुपातिक पनि छ त्यसको लागि होइन, मेजोरिटीको लागि मेजोरिटी चाहियो नै पोलिसी पास गर्न, तर मान्छे चाहिँ जसले पोलिसी बनाउने जसले पास गर्ने त्यो मान्छे चाहिँ राइट मान्छे जाओस्।
केही नयाँ अनुभव भयो मतपत्र हातमा लिँदा?
त्यही हो, अब अहिलेको चाहिँ यो चाहिँ अब चेन्जको लागि भनेर चाहिँ अब यसपालि चाहिँ के होला कि भनेर चाहिँ एउटा एकदम चेन्जको आशा बोकेर चाहिँ भोट गरेको छु।
त्यो किन तपाईँहरूले धेरैजनासँग हामीले कुरा गर्दाखेरि यसपालिको भोटले चाहिँ अलिकति चेन्ज दिन्छ कि भनिरहनु भएको छ, त्यो चेन्ज भनेर चाहिँ के हो, किन त्यो फिल आइरहेछ?
अब जेनजी आन्दोलनपछि अब हाम्रो त्यत्रो बच्चाहरूको जुन अब त्यत्रो बलिदान भयो, जे भयो, जे होस् जेनजीले चाहिँ एउटा चेन्जको लागि आशा गरेको हो नि त। अनि योपालि चाहिँ अब नयाँ सरकार होइन, अब पुरानो हाम्रो पुरानो पोलिटिकल पार्टीलाई चाहिँ हटाएर अब नयाँ सरकार आओस् प्लस केही होस् भनेर चाहिँ जस त्यसैको लागि नै एउटा नयाँ चेन्जको लागि भनेर योपालि भोट दिँदाखेरि चाहिँ एकदम एकदम एक्साइटेड पनि भएको छ। अनि केही न केही होला जस्तो भएको छ, जस नयाँ नयाँ सरकार जो आउँदै हुनुहुन्छ उहाँले चाहिँ केही न केही गर्नुहुन्छ भन्ने आशाका साथै भोट।
हजुर, मेरो नाम सुयोग श्रेष्ठ।
हजुरको शुभ नाम? पहिलो भोट है, कस्तो हुँदो रहेछ अनुभव?
हजुर, राम्रै फिलिङ छ।
हो, त्यो मतपत्र हातमा लिँदै गर्दाखेरि के आयो दिमागमा?
अब के आयो, भोट हाल्ने आयो।
भोट हाल्ने आयो।
हजुर,
कहाँ कहाँ भोट हाल्ने भन्ने तनाव थियो कि पहिले डिसाइड गरिसक्नु भएको थियो?
डिसाइड त गरेको थिएँ, त्यही नै एकचोटि फेरि सोचेँ अनि।
सोच्नु भयो। के होप गर्नु भएको छ, के आश छ?
हजुर, के आश, अब कन्क्लुजन त राम्रै हुन्छ भन्ने आश छ अहिलेको लागि त।
हो, देशको लागि के होला त तपाईँको भोटले?
अब हुन्छ अब हजुर, केही चाहिँ राम्रो हुन्छ जे होस्।
केही होला? जेनजी भोटरै हुनुहुन्छ।
हजुर।
यो भोट हाल्न मतपत्र हातमा लिएर अब जब गइन्छ नि भोट हाल्न, त्यो बेलामा के आयो याद, के आयो
हजुर। याद भनेर त्यस्तो याद त केही पनि आएन, पर त्यही हो, नयाँ परिवर्तनको लागि भनेर त्यही सोचियो।
दिमागमा?
हजुर, परिवर्तनको लागि भनेर, हजुर त्यही नै हो।
परिवर्तनको लागि हाल्नुपर्छ भन्ने कुरा आयो। त्यो परिवर्तन भनिरहनु भएको छ नि धेरै युवाहरूले, के हो त्यो परिवर्तन भने चाहिँ?
हजुर, परिवर्तन हाम्रो अब यही भनौँ न, चलिआएको के भन्ने होला अब, व्यवस्था, मेनली व्यवस्था, त्यो परिवर्तनको लागि भनौँ न, त्यही नै हो।
राज्य व्यवस्था जुन प्रणाली छ,
करप्सन बिनाको सरकार भनौँ त्यस्तै।
यस सुशासन आओस् भन्ने।
मेन चाहिँ त्यही नै, हजुर, सुशासन।
अब यो मताधिकार प्रयोग गर्ने समय छ होइन, कस्तो लागिरहेछ यसपालि भोट हाल्न आउँदै गर्दा?
हजुर, भोट हाल्न मलाई चाहिँ एकदम लकी भनौँ न। मेरो त अझै हिजै बर्थडे थियो, आजै इलिजिबल भएको म चाहिँ भोट हाल्नको लागि। सो एकदम लकी नै छु होइन भोट हाल्न।
ए ओके,
यो अब हाल्नुपर्ने ऊ नै हो होइन, ड्युटी नै हो, हाल्न पर्ने हुन्छ। अब परिवर्तनको लागि होस् अथवा देशमा केही ल्याउनको लागि होस् होइन, अब हाल्नै पर्ने हुन्छ र एकदम खुसी छु भोट हाल्नको लागि।
के होला त यो परिवर्तन भन्नुभयो तपाईँले?
यो पालि चाहिँ अलि अहिले मौन अवधि भएको भएर चाहिँ मैले त्यति बोल्न चाहिँ बोलिनँ है। अनि म फेरि यता उसमा पनि छु कि गाम्बियाको उसमा, त्यही भएको भएर चाहिँ मलाई त्यति बोल्न पनि आदेश दिनुभएको छैन।
ए ओके, ठिकै छ। होइन, परिवर्तन भन्नु हो, अब देशमा के भइदियो भने चाहिँ परिवर्तन हुन्थ्यो होला भन्ने लागिरह हो भनेर।
देशमा एउटा राम्रो सरकार, स्टेबिलिटी हुनु पऱ्यो एउटा गभर्मेन्टमा।
अनि अर्को भनेको एउटा राम्रो लिडर हुनु पऱ्यो एउटा, होइन? एउटा सरकार गभर्मेन्ट बनिसकेपछि पनि एउटा स्ट्रक्चर हुनु पऱ्यो, होइन? राम्रो गभर्मेन्ट हुनु पऱ्यो। त्यो भएपछि त देश अटोमेटिकली राम्रै भइहाल्छ नि।
जस स्थिर सरकार, प्रणालीमा काम गर्ने सरकार बन्यो भने राम्रो।
हजुर, स्थिर सरकार भयो भने चाहिँ I think त्यो अब 5 वर्षको लागि नै एकैचोटि भयो भने चाहिँ I think अब कन्ट्रीमा चाहिँ अलि परिवर्तन आउला भन्ने छ।
भोट पहिलोचोटि हो र? पहिलोचोटि। कस्तो हुँदो रहेछ पहिलो भोट?
ठिकै।
ठिकै हो।
एक्साइटेड चाहिँ छु।
जस्तो भोट हाल्नलाई मतपत्र लिँदाखेरि चाहिँ के हुँदो रहेछ, एउटा फिलिङ्स हुन्छ नि?
मलाई त देश बदल्नु छ। I mean पहिलाकोहरू चाहिँदैन, अब त नयाँ भनौँ।
चाहिँदैन भनेपछि काम गर्नेहरू नै सबै नयाँ आइदिउन् भन्ने लागिरहेको छ। शुभ नाम?
आयुषा।
आयुषा।
हजुर।
फर्स्ट भोट हो?
हजुर, फर्स्ट हो।
के भयो अनुभव भनिदिनुहोस् त।
फर्स्ट सुरुमा त डर लागिरहेको थियो, फेरि आफूले भोट गर्दाखेरि अर्कैमा भयो भने रद्द हुनसक्छ भनेर।
डर लागिरहेको? हजुर।
सो बट रमाइलो भयो। Hoping for change, hoping for change.
Decision गरिसक्नु भएको थियो पहिले हो?
हजुर, गरेको थिएँ।
त्यो भोटिङ फर चेन्ज भन्नुभयो नि, के भयो भने चाहिँ चेन्ज हुने हो?
मेबी पहिला जुन हामीले जोबाट पहिला एक्सपेक्ट गरेर भोट गरेको थियो, उहाँहरूबाट त काम भयो जस्तो लागेन। सो होपिङ फर बेटर चाहिँ अहिले राम्रोमा भोट गरेको छौँ।
हजुर।
त्यही हो।
अब यो जेनजी आन्दोलन पछिको भयो नि त यो भोटिङ पनि होइन, त्यही कारणले गर्दाखेरि पनि चाँडै निर्वाचन आयो होइन।
हजुर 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 हजुर।
के लाग्छ जेनजी शहीदहरूले न्याय पाउँछन् यो चुनावबाट?
पाउनुहुनेछ भन्ने आशा छ।
अच्छा अच्छा।
हजुर, अब यत्रो धेरै नेपालीहरूले भोट गरेर उहाँहरूले न्याय त पाउनै पर्छ।
भोट हाल्नुभयो पहिलोचोटि हो?
हालेँ फर्स्ट टाइम मेरो। हजुर, फर्स्ट टाइम।
म
धेरै एक्सर्साइज पनि थिएँ होइन, एकदमै।
हो? किन एक्साइटेड हुनुहुन्थ्यो भन्नु त?
अब यो नयाँ ल्याउनलाई भनौँ न एउटा।
देशमा एकदम नयाँ कुरा गरौँ, मेरो भोटमा पनि त्यसमा योगदान पुगोस् भन्ने थियो।
हजुर हजुर हजुर। अब मेरो भोट खेर नहोस् भनेर होइन, अलि नयाँलाई भोट दिएँ योपालि।
हजुर। राम्रो मान्छेले जितोस् भन्ने हो।
हजुर हजुर, एकदमै।
के भयो भने चाहिँ देशमा परिवर्तन हुन्छ होला र तपाईँलाई लागिराखेको
अब यो पुरानो दलहरूका मान्छेहरूलाई निकाल्नु पर्यो, अनि मात्र परिवर्तन हुन्छ कि भन्ने लाग्छ है दाजु मलाई चाहिँ।
हो? भनेपछि तपाईँलाई लागिरहेको छ यो पुरानो मान्छे, पुरानो व्यवस्था यो हुँदैन।
अँ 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 हजुर, हुँदैन हुँदैन।